नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाह्रको निजगढका तेक्वान्दो खेलाडीले स्थानीय एक बालिकाको उपचारको लागि सहयोग गरेका छन्। निजगढमा सञ्चालन भएको निजगढ खुला तेक्वान्दो च्याम्पियनसिप प्रतियोगिताको आयोजक निजगढ तेक्वान्दो डोजाङले निजगढ नौकी एक वर्षीय बालिकाको उपचारका लागि 10,000 सहयोग गरेको हो। प्रतियोगितामा दोस्रो भएर प्राप्त गरेको 20,000 पुरस्कारको आधा रकम मुटु रोगी बालिका निकिताको उपचारको लागि सहयोग गरेको निजगढ तेक्वान्दो डोजाङ प्रमुख बसन्त लामाले जानकारी दिनुभएको छ। खेलाडी र डोजाङको सल्लाहमा बालिकाको उपचारका लागि सहयोग गरेको उहाँको भनाइ छ। खेलाडीलाई खेल्न मात्र नभई अनुशासन र सामाजिक कार्यमा समेत संलग्न गराउने उद्देश्यले प्रतियोगितामा प्राप्त रकम बालिकाको उपचारका लागि सहयोग गरेको निजगढ तेक्वान्दो डोजाङका कार्य समिति अध्यक्ष विकास लामाले बताउनु भएको छ।
हामीले सहयोग भनेको निजगढ ताइक्वान्डो होइन ओपन च्याम्पियनसिप भएको थियो। त्यसमध्येबाट हाम्रो निजगढ आयोजक टिमले 20,000 जितेको रकम थियो। त्यसमध्येको 10,000 चाहिँ हामीले ठाडा निवासी विनिता लामा जुन मुटुको रोगी छ उहाँलाई चाहिँ 10,000 हामीले हस्तान्तरण गरेको छौँ। र आगामी दिनहरू पनि यस्तै खेलकुदहरू भई होइन सबैबाट सहयोगको अपेक्षा गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्छौँ। धन्यवाद।
हामीले अस्ति निजगढ ओपन ताइक्वान्डो च्याम्पियनसिप 2076मा तपाईँको हाम्रो निजगढ ताइक्वान्डो डोजाङ आयोजक दोस्रो स्थानमा हुन सफल भएको थियो र दोस्रो स्थानमा सफल हुँदा हामीले जितेको, आयोजकले जितेको 20,000 रुपियाँमा हामी खेलाडी, गुरु र समिति बसेर निर्णय के गर्यौँ भन्दाखेरि हामीले यो पैसा एउटा दुःख परेकोलाई पनि सहयोग गर्न सकिन्छ कि भन्ने कुरा हामीमा उठेको हुनाले चाहिँ हामीले चाहिँ ठिक छ, सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा सबैमा चाहिँ हाम्रो डोजाङ खेलाडी र गुरु र समितिको सबैको निर्णय, किनभने हामीले खेल मात्रै खेलाउँदैनौँ, हामीले हाम्रो खेलाडीलाई निजगढ ताइक्वान्डो डोजाङ खेलाडीलाई हामी खेल मात्रै खेलाउँदैनौँ, हामी उहाँलाई खेलाडीहरूलाई अनुशासनदेखि लिएर व्यवहारिक सबै कुरा सिकाउनमा हामी निजगढ ताइक्वान्डो डोजाङ सफल भएका छौँ र सफल पनि हुन्छौँ। र हाम्रो खेलाडीहरूले पनि यो कुरालाई बुझेर खेलाडीले पनि सहयोग गर्नुपर्छ भन्ने मनसाय राखेको भएको कारणले गर्दा हामी आज यहाँ छौँ र हामीले जितेको 20,000 पुरस्कारमा चाहिँ 10,000 हामीले एउटा बच्चालाई, थाइल्यान्डको बच्चालाई चाहिँ हामीले सहयोग गर्नु पाउँदा हामी धेरै नै धेरै निजगढ ताइक्वान्डो डोजाङ खुसी भएको छ।
निजगढमा सञ्चालन भएको निजगढ खुल्ला तेक्वान्दो च्याम्पियनसिप प्रतियोगिताको आयोजकले आय व्यय सार्वजनिक गरेको छ। निजगढ 8 स्थित बुद्ध चोकमा पत्रकार सम्मेलन आयोजना गरी निजगढ तेक्वान्दो दोजाङका प्रमुख बसन्त लामाले प्रतियोगितामा सञ्चालनमा भएको खर्च र आम्दानीबारे जानकारी गराउनु भएको हो। प्रतियोगिता सञ्चालन गर्न 5,72,050 रुपियाँ खर्च भएको र 3,08,220 70 रुपियाँ सहयोग सङ्कलन भएको जानकारी दिनुभएको छ। प्रतियोगितामा खर्च भएको रकम 2.5 लाख अपुग भएको र निजगढ नगरपालिकालाई सहयोगको लागि अनुरोध गरे निजगढ तेक्वान्दो डोजाङ प्रमुख बसन्त लामाले बताउनुभयो। 13वटै टिमको सहभागिता रहेको प्रतियोगितामा वीरगञ्जको नगुवा तेक्वान्दो डोजाङ प्रथम भएको थियो।
उत्तरको प्रतियोगितामा चाहिँ तपाईँको उठेको रकम तपाईँको 3,08,270 रुपियाँ र हाम्रो खर्च तपाईँको 5,72,050 रुपियाँ खर्च र लगभग हामीलाई नपुग यो प्रतियोगिताको खर्च भनेको 2.5 लाख, 2.5 लाख भन्दा बढी खर्च हामीलाई लागेको छ र त्यो खर्च चाहिँ नगरपालिकालाई चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोधका साथ तपाईँहरूलाई पनि यो कुरालाई चाहिँ अलिकति नगरपालिकासम्म पुर्याइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
समग्रमा प्रतियोगिता कस्तो भयो?
हामीले सोचेको भन्दा पनि, निजगढले पनि सोचेको भन्दा पनि धेरै राम्रो कार्यक्रम भएको छ र यो पहिलो रेकर्ड हो जुन कि तपाईँको हामीले निजगढलाई मात्र नभए, निजगढ ताइक्वान्डो डोजाङले मात्र नभएर निजगढलाई नै चिनाउने काम भएको छ र कार्यक्रम एकदम सफल भएको छ र यसमा सबै सन्तुष्ट, सबै आयोजकदेखि लिएर सबै निजगढवासी सबैजना सन्तुष्ट भएको छ।
तपाईँहरू सहयोग गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
हामीलाई सहयोग गर्नु हुने हाम्रा निजगढका बासिन्दा, स्थानीय बासिन्दाहरू र उद्योगीहरू, क्रसर उद्योगहरू साथै हामीलाई निजगढ ताइक्वान्डो डोजाङलाई माया गर्नेहरूलाई फेरि पनि निजगढ ताइक्वान्डो डोजाङको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस कार्यक्रमलाई जसरी सहयोग गर्नुभएको छ र भोलिको दिनमा पनि हामी तपाईँबाट आशा गर्दै तपाईँले यस कार्यक्रमलाई सहयोग गरेर यो कार्यक्रम सफल बनाउनु भएको छ र निजगढ ताइक्वान्डो डोजाङको मात्र यो कार्यक्रम नभएर यो निजगढभरिको स्थानीयको चाहिँ निजगढको कार्यक्रम भएको पनि जानकारी गराउन चाहन्छु र जसरी जति सहयोग गर्नुभएको छ, जो जसले आफ्नो स्थानीयबाट र विदेशबाट पनि सहयोग गर्नुभएको छ, उहाँहरूको लागि निजगढ ताइक्वान्डो डोजाङ चाहिँ सधैँभरि आभारी हुनेछ र सम्झिरहनेछ र आउने दिनहरूमा पनि यसरी नै माया गर्नुहोस् भन्ने सबैमा म बसन्त लामा निजगढ ताइक्वान्डो डोजाङ प्रमुख हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।